दर्शकबिन, आज हामी चाहिँ गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 7 को यो बसेरीमा एकजना दाई जुन चाहिँ आफू काम गर्ने क्रममै उहाँ एक्सिडेन्टमा परिसके पछाडि अहिले चाहिँ उहाँको एउटा खुट्टाले एकदमै काम गर्दो रहेछ। अहिले घरमा खाने खर्च के छ?
खाने खर्च त कनिका लिएको त्यही थोरै छ।
कनिका लिएर खानु भएको छ?
कनिका खालि हामी चामल ल्याउनु कि सक्लो कनिका मात्रै ल्याउने।
किन चामल नल्याउने?
अब
अलि सस्तो पर्छ अनि, अलि सस्तो पर्छ अनि।
हजुर, ए सस्तो पर्छ भनेर कनिका ल्याउनुहुन्छ।
हजुर।
कनिका त गाई भैँसीलाई हालिदिने होइन?
हो के अरे, के गर्ने, त्यही भए पनि खानै पर्यो।
त्यही हो, खालि त्यही हामीले ल्याउने चामल त
ए बच्चाहरूले हामी यो भात खान्नौँ, हामीलाई चाहिँ अर्को चामल चाहिन्छ भन्दैनन्?
भन्दैनन्।
कति कतिमा पढ्छन् बच्चाले?
दसमा हो के अरे अहिले पढ्न पाएनन्, खासै काममा हिँडिरहेछन्।
सधैँभरि बोकेर हिँडिहालेपछि स्कुल जान पनि त्यस्तै।
ए भनेपछि तपाईँलाई बोक्दै हिँड्नाले कति कमाउनुहुन्थ्यो तपाईँले दिनमा?
हजुर। दिनमा कहिले 1100 कहिले 700 त के अरे, त्यतिखेर जम्मा त्यही एक घन्टा र आधी जोतेर यतिको यस्तो भयो काट्यो।
दर्शकबिन, आज हामी चाहिँ बलबहादुर कुमालको घरमा आएका छौँ, जसले अर्कैको बारीमा अर्कैको खेतमा हाते ट्र्याक्टरले जोत्ने क्रममा उनको एक्सिडेन्टमा परेर घाइते हुनुभएको छ। दर्शकबिन, अहिले आफू घरको मूल्य मान्छे नै घाइते भएर घरमा सुतिसके पछाडि घरमा एकदमै बिचल्ली छ। घरमा खाने खर्च समेत छैन, बच्चा बच्ची स्कुल जान समेत पाएका छैनन्। एउटा भत्किने लागेको घरसँगै आज यो घरमा हामी रिपोर्टिङ गर्दैछौँ र तपाईँलाई म यो घरको दृश्य देखाउन चाहन्छु। र सँगै अर्काको बारीमा जुन दिनको 700 कमाएर जीविकोपार्जन गर्नको लागि अर्कैको मेलापात गर्न जानुभएको थियो र आज त्यही हात्ती ट्र्याक्टरमा परेर उहाँको हेर्नुहोस् त एउटा खुट्टा गुमाउनु पर्ने अवस्था आएको छ। अहिले उहाँ एउटा खुट्टाले काम गर्दैन, एउटा हातले काम गर्दैन। सँगै यो घर यही हो र सँगै मेलापात गरेर दुई चारवटा झोता मकै लिएर चाहिँ परिवार पाल्दै आउनुभएको छ। र सँगै मैले चाहिँ मेलापाता गरेर श्रीमान र छोराछोरीलाई पालिराखेको छु भनेर चाहिँ हामीलाई भन्नुभएको छ। दिनभरि मेलापाता नगरे खाना लाउन पुग्दैन भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ। यहाँ आउनुहोस् त, तपाईँ घर यही होइन, सुत्ने यही हो। तपाईँ देख्न सक्नुहुन्छ यो सुत्नको लागि बिस्तारा सानो छ। यही घरमा चाहिँ परिवारका सबै सदस्यहरू अटाइराखेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो अँध्यारो कोठामा चाहिँ उहाँहरू सुत्ने गर्नुहुन्छ। यही हो सुत्ने।
हजुर यही हो।
ए तपाईँ देख्न सक्नुहुन्छ। श्रीमानलाई हस्पिटल लगेर कहिले ल्याउनु भएको तपाईँले?
हजुर
हस्पिटल लगेर कहिले ल्याउनु भएको?
बहिनीले लिएर आउनुभएको।
ए बहिनीले यता भित्र आउनुहोस् त। दर्शक तपाईँ देख्न सक्नुहुन्छ यो अँध्यारो कोठामा जुन बलबहादुर बस्नुहुँदो रहेछ र सँगै सबै कुराहरू यहीँ छन्। सबै सुत्ने पढ्ने सबै परिवार यही कोठामा चाहिँ बस्नुहुँदो रहेछ।
हजुर
अनि अहिले घरमा चाहिँ खाने खर्च कति छ?
खाने खर्च थोरै छ, कम छ।
थोरै कम छ है।
हजुर
ए श्रीमानले काम गर्दा त ठिकै हुन्थ्यो।
ल्याउने कमाउनु जाने ल्याउने खाने गर्थ्यौँ के अरे, अहिले श्रीमानको खुट्टा काटेपछि अलि गाह्रै भयो।
हजुर, ए गाह्रो भएको छ है।
हजुर
दर्शकबिन, यो परिवारसँग म केही कुराकानी गरेको छु। भिडियो चाहिँ सबै हेर्नुहोला। सहयोग गर्न सक्नुहुनेले सहयोग गरिदिनु होला। यदि सहयोग गर्न सक्नुहुन्न भने कृपया तपाईँले यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला। दाइ नमस्ते।
नमस्ते,
दाइको नाम?
मेरो बलबहादुर।
तपाईँको नाम?
पूर्ण कुमारी।
हजुर, पूर्ण कुमारी।
पूर्ण कुमारी।
तपाईँ श्रीमान श्रीमती तपाईँ दुईजना?
हजुर
अनि दाइ चाहिँ कसरी यस्तो अवस्थामा आउनुभयो? तपाईँ कहिलेदेखि यस्तो हुनुभयो?
यो वैशाखको 22 गतेबाट।
ए अलिक टाटो बोल्नु है। वैशाखको 22 गते होइन?
हजुर।
के भएर यस्तो भयो तपाईँलाई?
ट्र्याक्टर हाटे ट्र्याक्टरले पछाडि बिहा गर्दाखेरि।
ए भनेपछि काम गरेर खाने मान्छे होइन, काम गर्न जाँदाखेरि हाटे ट्र्याक्टरले पछाडि ब्याक गर्दा तपाईँलाई खुट्टामा चोट लाग्यो।
हजुर हजुर, पाइपले उछटाएर
ए
काटेको।
त्यसपछि तपाईँले के के गर्नुभयो? हस्पिटल जान पाउनुभयो कि भएन? के के भयो?
हस्पिटल पल्ती मेरै भाइले लगेर उहाँ प्रवासमा लग्यो।
हजुर हजुर।
त्यहाँबाट पछि म उहीँ बेहोस भएछु, एम्बुलेन्समा लगेछन् पाल्पा।
सुरुमा चोट लागेको चाहिँ केमा चोट लागेको सुरुमा?
सुरुमै त्यहीँ खुट्टैमा हो, त्यही च्याप्पै काट्यो, काटेर एकैछिन पछाडि आउन खोजेको पनि त्यस्तैलाई च्याप रोकेर उस गरेर बल्ल खुट्टो थुतेको।
ए तपाईँले के काम गर्नुहुन्थ्यो खासमा? अघि पछि के काम गर्नुहुन्थ्यो?
अघि पछि त केही होइन, यस्तै त्यही ऊ हो के अरे, अब कोही काम पाए जाने हो कि नै भने त्यस्तै बस्ने उ गर्ने गर्थेँ के अरे।
भनेपछि अहिले धेरै लामो समय भयो, काम पनि गर्न पाउनु भएको छैन होइन? निको हुन्छ कि हुन्न त्यो पनि थाहा छैन होइन? अब निको भएन भने परिवार पाल्न एकदमै गाह्रो छ।
गाह्रो छ।
अनि तपाईँको श्रीमान अहिले यस्तो बिस्तारामा सुत्न थालेपछि तपाईँले घर परिवार धान्नु भएको रहेछ, कतिको गाह्रो भएको छ घर परिवार धान्न?
गाह्रै छ, अब के भन्ने, गाह्रो छ।
गाह्रो छ है? के के गर्नुहुन्छ तपाईँले?
घाँस काट्ने भैँसीलाई बाख्रालाई त्यहाँबाट एक दिन बिराएर हेल्पसमा लैन्छ, त्यहाँ अर्को दिन कसैले मेला भने गइन्छ, त्यति हो।
घरमा को को हुनुहुन्छ?
दुईवटा छोरा श्रीमान श्रीमती।
खाना लाउन कतिको गाह्रो छ?
खाना लाउनु त गाह्रै छ। भ्याइसके अस्ति नै लिएको छैन कसै,
श्रीमान बिरामी भएर बिस्तारामा सुतेपछि साह्रै गाह्रो हुँदो रहेछ।
गाह्रो छ।
हस्पिटलमा डाक्टरले रोग निको हुनलाई, यो घाउ सन्चो हुनलाई कति लाग्छ भनेको छ?
त्यो त
तपाईँलाई थाहा छ?
म गइनँ क्या उहाँ,
यिनलाई लगेको होइन, त्यही बहिनी हो।
बहिनी हो गएको।
एक 75 त भेटिसकेको क्या, अब कति लाग्ने थाहा छैन।
1,75,000 तपाईँको खर्च भइसक्यो, अझै कति लाग्ने थाहा छैन होइन?
हजुर,
खर्च कसरी जुटाउनु भयो तपाईँले?
कर्जा खारेर हो। त्यही बहिनीले उता के ज्वाइँले पकार बुझेपछि लिएर पठाइदिएपछि बल्ल बहिनीले दिने, अन्त कार्ने भने कोही पनि छैन।
भनेपछि कसैले पैसा दिएनन् भने अब तपाईँले अब यो खुट्टो निको भएन भने झन् परिवारको बिचल्ली हुने भयो नि होइन?
हजुर, हुने भयो के गर्ने। अरू त मेरो खुट्टा ठिक भए त आफै जब कमाइन्थ्यो के अरे, कमाएन अब नसकिने भइयो। अब केही निको भए त गरेला तिरेला नि, अनि
अनि खासमा खुट्टा के के हुन्छ, कस्तो हुन्छ तपाईँलाई? यहाँ टेक्न कचपी टेक्न मिल्छ कि मिल्दैन, के के हुन्छ, कतिको दुख्छ?
मिल्दैन। बेसी नदुख्ने दबाई खाइरहेको छु। फेरि तिनवटा हड्डी गह तुर्लुङ्गै झुन्ने काम त्यहाँबाट
खास चोट लागेको खास केमा हो?
यो औँलीको यहाँ उस हुन्छ नि, यहाँबाट गएर स्वाट्टै तुर्लुङ जोडिएको, पुरै छालाले मात्रै अडेको।
आफ्नै काम गर्न जाँदा त्यस्तो भयो कि अर्कोकोमा?
अरूकोमा कमान जाँदाखेरि हो त्यही।
अरूकोमा कमाउन जाँदाखेरि तपाईँको अहिले चाहिँ बिस्तारामा सुत्नुपर्ने अवस्था आयो होइन?
हजुर
कमाएर ल्याएर परिवार पाल्छु भन्दा आज सधैँभरि सुत्न पर्ने हो कि भन्ने टेन्सन लागेको छ।
हजुर हजुर।
कति कमाउनुहुन्थ्यो तपाईँले दिनमा?
दिनमा कहिले 1100 कहिले 700 हुन्थ्यो के अरे। त्यतिखेर जम्मा त्यही एक घन्टा र आधी जोतेर यतिको यस्तो भयो काट्यो।
अनि अहिले घरमा खाने खर्च के छ?
खाने खर्च त कनिका लिएको त्यही थोरै छ।
कनिका लिएर खानु भएको छ?
कनिका खालि हामी चामल ल्याउनु कि सक्लो कनिका मात्रै ल्याउने।
किन चामल नल्याउने?
अब
अलि सस्तो पर्छ अनि, अलि सस्तो पर्छ अनि।
हजुर, ए सस्तो पर्छ भनेर कनिका ल्याउनुहुन्छ।
हजुर,
कनिका त गाई भैँसीलाई हालिदिने होइन?
हो के अरे, के गर्ने, त्यही भए पनि खानै पर्यो।
त्यही हो, खालि त्यही हामीले ल्याउने चामल त
ए बच्चाहरूले हामी यो भात खान्नौँ, हामीलाई चाहिँ अर्को चामल चाहिन्छ भन्दैनन्?
अँ भन्दैनन्।
कति कतिमा पढ्छन् बच्चाले?
10मा हो के अरे, अहिले पढ्न पाएनन् खासै, काममा हिँडिराखेका छन्।
सधैँभरि बोकेर हिँडिहालेपछि स्कुल जान पनि त्यस्तै।
ए भनेपछि तपाईँलाई बोक्दै हिँड्हाल्ने।
हजुर,
ए कतिको गाह्रो हुँदो रहेछ दाइ, अब आफू नै बिरामी, परिवार पाल्ने मान्छे नै बिरामी भएर बिस्तारमा सुतेपछि परिवारमा कतिको गाह्रो हुँदो रहेछ?
अति गाह्रो धेरै। कहिले भनेको टाइममा खानु पनि पाइन्न त्यही।
यस्तो होला भनेर सोच्नु भएको थियो कहिलेकाहीँ?
सोचिएन।
कतै बाहिर कमाउन जानुभयो कि भएन?
गइएन कहीँ पनि होइन।
गएन है। अनि अब आफ्नो श्रीमान यस्तो, अब घरमा चाहिँ कहिलेकाहीँ खाने खर्च हुँदैन होइन, अनि चाहिँ अरू तपाईँका साथीहरू, तपाईँका आफन्तीहरू हुने खाने हुन्छन्, अनि उनीहरूको देख्दा र आफ्नो अवस्था यस्तो देख्दा कसरी मन बुझाउनुहुन्छ तपाईँले?
बुझाइन्छ के गर्ने त, बुझाउनै पर्यो। छोराहरूले पनि बुझाउँछन्, एक रुपियाँ पनि लगाएर खाएनन् नास्ता पनि, राम्ररी उ गर्छन्,
भोलि सुख होला भन्ने आशा हुन्छ, पलाउँछ कि पलाउँदैन?
पोलाउँछ। अब गरमलाई त नि यत्तिकै भन्ने हुन्छ के अरे। अब खै हात पाखुरा चलिन्छ त हात पनि त्यस्तै झमझमा झमझमै गर्छ। हिजो चाहिँ मकै भाँच्न गएको, आज गइएन, आज सरले बस्न लगाइदिएर त्यहाँ माइत सल्ताइको।
कतिको गाह्रो हुन्छ यसरी श्रीमान बिस्तारामा सुतेपछि आफूले काम गरेर परिवार पाल्न कतिको गाह्रो हुँदो रहेछ?
साह्रै गाह्रो हुन्छ। अब कसैले भने जाने, कसैले नभने उही घरै बस्ने, त्यही हो।
कति कमाउनुहुन्छ तपाईँ मेला?
400 एक दिन गएर 400 हो के अरे।
कति?
त्यहाँ फेरि भने पार गए त्यही 800 हुन्छ क्या, त्यहीँ बन्दैनन् कसैले नि।
तपाईँ मेलामा जानु भएन भने त घर सबै भोकै बस्नुपर्ने होइन?
हजुर, भोकै बस्नुपर्छ।
के भन्नुहुन्छ भिडियो हेर्ने दर्शकलाई? अब तपाईँको श्रीमानको उपचार पनि गरिदिनु पर्यो होइन, तपाईँको घरमा खाना खर्च पनि जुटाउनु पर्यो, तपाईँले आफ्नो श्रीमान बिस्तारमा भएपछि तपाईँ आफै दुःख गरिरहनु भएको छ र पनि तपाईँलाई खाना लाउन पुगेको छैन, के भन्नुहुन्छ? सहयोग गरिदिनुहोस् भन्नु पर्यो नि, के भन्नुहुन्छ?
अन्त सहयोग त गरिदिनु होला के।
के भन्नुहुन्छ दाइ?
हजुर, त्यही हो, देख्नेले सबैले सहयोग गरिदेलान् भन्ने आशा राख्छु।
आशा लागेको छ हामी आएपछि सहयोग हुन्छ कि भन्ने आशा लागेको छ।
हजुर,
हुन्छ, अब हामी चाहिँ तपाईँको यो भिडियो बनाएका छौँ होइन, भिडियो हेरेर त्यस्ता मनकारीहरूले चाहिँ सहयोग गर्नुभयो भने हामी तपाईँलाई खबर गर्छौँ, तपाईँको घरमा फेरि पनि फर्किएर आउँछौँ। हुन्छ?
हस्, हुन्छ।
हुन्छ, अहिले जान्छौँ हामी। नमस्ते। दर्शकवृन्द, यो परिवारको बारेमा हामीलाई चाहिँ जानकारी गराउनु हुने समाजसेवी व्यक्तित्व सुन्दर प्रधान हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। नमस्कार।
नमस्कार, मेरो नाम
उहाँको परिवारको अवस्था चाहिँ तपाईँले हामीलाई खबर गर्नुभयो र हामी यो घरमा आएको छौँ। खासमा यो अवस्था चाहिँ तपाईँलाई कसरी थाहा भयो? यो परिवारको अवस्थाको बारेमा थोरै बताइदिनुहोस् न।
म यो यसै गाउँकै परेँ, म यो मुस्को नगरपालिका वार्ड नम्बर 7 र यिनकै छिमेकी परेँ भनौँ।
हजुर
र यिनको जुन अवस्था, जुन ट्र्याक्टरले लोतेर जुन खुट्टा घाइते भयो नि, घाइते भएर तत्कालको अवस्थामा त्यतिखेर हामी टोलवासी सबै मिलेर एउटा चन्दा उठाएर
हजुर हजुर
पाल्पा जुन हामी वामी प्रवासको औषधि गरेर त्यहाँ नहुने भएपछि हामी पाल्पा मिसन अस्पतालमा पठाइदियौँ। चन्दा उठाएर अलिकति सहयोग मुस्को नगरपालिका नगर प्रमुखबाट पनि सहयोग भएको थियो।
हजुर
तर त्यति मात्रै भएर त भएन, करिब 30-35 हजार रुपियाँ हामी चन्दा भऱ्यो। अनि मुस्को नगरपालिका करिब 15,000 रुपियाँ कि होइन,
त्यति नै हो।
15,000 त्यहाँबाट आएर त्यति भयो। अरू यिनी ऋण धन गरेर गरेछन्। तर जुन यिनको घरको अवस्था छ नि, यिनको घरको अवस्था बारी एकदम थोरै छ, न्यून छ।
हजुर हजुर
त्यो बारी कोरेर यिनले 1-1.5 महिना खानु पनि पुग्दैन
छैन, बारी छैन,
छैन बारी त यति हो, यही हो।
छैन, यति हो।
यति घर मात्रै हो।
अब यो घर पनि यस्तो अवस्था, बस्ने पनि अवस्था छ। अब यिनको दिनभरि काम नगरिकन खानु नहुने।
हजुर
अब बच्चाहरू छन्, स्कुल त जान्छ, हाई स्कुल पढ्छन्, ती बच्चाहरू पनि राम्रोसँग पढाइको लागि राम्रो शिक्षा लिन सकेको छैनन्, किन आर्थिक अभावले गर्दाखेरि।
हजुर
तर यिनको यो अवस्था देखेर, यो खुट्टा सुकिराखेको देखेर मेरो मन कलक्क खाएर, तपाईँहरू समाजसेवी मान्छे र सबै दिनदुखीहरूलाई गरिराखेको देखेर मेरो मन कलक्क खाएर यिनलाई पनि केही सहयोग हुन्छ कि भन्ने आशाले मैले तपाईँलाई अनुरोध गरेको र तपाईँ आइदिनु भएको छ, यो भिडियो बनाइदिनु भयो र यिनको यो खुट्टो राम्रोसँग निको बनाइदिएर र यिनको परिवारलाई फेरि यो व्यक्तिले अथवा यिनी बलबहादुरले आय आर्जन गरेर आफ्नो जीविकोपार्जन गर्न सक्थे कि भन्ने मनसायले मैले तपाईँलाई गुहारेको।
हस्, हुन्छ, धन्यवाद छ तपाईँलाई।
हस्, नमस्कार।